श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल समाप्त भएर 82 सालको कन्या राशिका लागि निकै महत्त्वपूर्ण 10वटा भविष्यवाणी जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यो भिडियोहरू यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुलपितृहरू सदा हजुरको रक्षा कल्याण गरून्। र आज म कन्या राशिका लागि 10वटा भविष्यवाणी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। कन्या राशिका लागि यो भिडियो तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर सबै ठाउँमा सेयर गरिदिन पनि अनुरोध गर्छु। वर्षभरि नै कन्या राशिका व्यक्तिहरूलाई भाग्यको साथ, उन्नति, प्रगति, सफलताहरू, अधुरा कार्यहरू पूर्ण हुने, आशा मारेका कार्यहरूमा सफलता प्राप्ति गर्ने, रोकिएका कार्यहरू सम्पन्न भएर जाने, भगवानको कृपा, महालक्ष्मीको कृपा, ब्रह्मा विष्णुको महेश्वरको कृपा तपाईँले साक्षात रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। हर काममा सफलता मिल्नेछ। बुजुर्ग व्यक्तिबाट, मातापिताबाट आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। घर, गणेरी, जग्गा, जमिन, आफ्नै सम्पत्ति, आफ्नै पैतृक कार्यमा रमाउन सकिने, आफ्नै कमाइद्वारा जीवनमा भाग्य उदय गर्न सकिने, सरकारी कामहरू, राम्रो लाभहरू, उन्नतिहरू, प्रगति सरकारी क्षेत्रबाट पनि लाभ प्राप्ति हुनेछ। कठिन कठिन परिस्थितिबाट विजय प्राप्ति गर्न सक्ने, अद्भुत धनको प्राप्ति हुन सक्ने, आर्थिक पक्षहरू बलिया भएर जाने, भाइ बहिनीको साथ सहयोगहरू विशेष गरेर प्राप्ति गर्न सक्ने, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति हुन सक्ने, स्वास्थ्यको विषयलाई भने केही उतार चढावका स्थितिहरू सिर्जना हुन सक्छन्। कन्या राशिका व्यक्तिहरूलाई वास्तविक जीवनमा केही खर्चको योगहरू पनि छ, तर स्वयं आफ्ना कार्यहरू सिद्धि गरेर अगाडि बढ्ने योगहरू 2082 सालको वार्षिक राशिफलमा कन्या राशिलाई देखिन्छ। सिद्धि प्राप्ति, खुद आफ्नो व्यापार व्यवसायमा आत्मविश्वास, जोस, पराक्रम बढेर जाने, जीवनसाथीप्रतिको तपाईँको लागि योगदान, भविष्यमा राम्रो प्रतिफल परिणाम, राम्रो राम्रो जीवनमा अगाडि बढ्न सक्ने, अनेक प्रकारका टकरावहरू, बाधाहरू, अवरोधहरूबाट तपाईँको विजय प्राप्ति हुने, राम्रो राम्रो परिणाम, शुभ फलको प्राप्ति हुने, भाग्यले निरन्तर साथ दिने जस्ता गतिविधिहरू तपाईँका जीवनमा देखिएका छन्। र तपाईँले आफ्नो कुराहरू 2082 सालमा कसैलाई पनि सेयर नगर्नुहोला। कान्छी उम्लामा तपाईँले सुनको औँठी लगाउनुहोला। दुखी गरिबहरूलाई अझ भोजन गराइदिनुहुन्छ भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखेका छन्। कालो र निलो वस्त्र धारण नगर्नुहोला, यस राशिका लागि त्यति राम्रो देखिँदैन। कन्या राशिको व्यक्तिहरूका लागि जति पनि एउटा किसिमले हेर्ने हो भने नयाँ साल 2082 साल लागेपछि निकै पोजिटिभ सकारात्मक फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको दुनियाँमा तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न योजना बनाएर आफूमा ध्यान केन्द्रित गरेर काममा सफलता तपाईँको लागि साक्षात सूर्यनारायण भगवानको कृपा प्राप्ति भएर आफूले ध्यान केन्द्रित गरेर जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जसरी जसरी समय बढ्दै जान्छ त्यति त्यति शिक्षित व्यक्तिहरूसँगको जोडिने, जीवनमा अनेक प्रकारका लाभहरू तपाईँले प्राप्त, जागिर, पेसा, व्यापार, कल कारखानाहरू, उद्योग धन्दाहरू विभिन्न क्षेत्रबाट पनि तपाईँको परिवर्तनको योगहरू छ। आवेशमा आएर कुनै कार्य नगर्नुलाई महत्त्वपूर्ण गोचरहरू देखिएका छन् तपाईँको लागि, जसले यस कन्या राशिका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रबाट विशेष भविष्यवाणी देखिन्छ। नेगेटिभ र नराम्रो प्रभावलाई चाहिँ तपाईँले बाटोलाई चाहिँ तपाईँले रोकेर चुनौतीपूर्ण जति स्थितिहरू थिए त्यसमा चाहिँ अब तपाईँको सफल हुने योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले भने तपाईँको लागि 2080 र 2081 भन्दा 2082 साल चाहिँ तपाईँको लागि राम्रो छ। राहु केतु तपाईँको प्रभाव पहिलो भाव र सप्तम स्थानबाट निस्केर तपाईँको यो नकारात्मक प्रभावबाट तपाईँको लागि निस्केर 12औं स्थानमा प्रवेश गर्नेछ। केही न केही थोरै प्रभाव राहु केतुले शनिले पार्ने नै छ। शनि सप्तम स्थानमा रहनेछ। स्वास्थ्यको पूर्ण त्यति ठिकठाक भन्न सकिँदैन। स्वास्थ्यको केयर चाहिँ गर्नै पर्छ कन्या राशिका व्यक्तिहरूलाई। विगतका केही समस्याहरू हटेर जान्छन्, केही राम्रो भएर जान्छ, केही उन्नति भएर जान्छ। जति कार्य रोकिएका थिए ती कार्य सम्पन्न भएर जानेछन् र तपाईँले आफ्नो खानपिनको कुरालाई चाहिँ विशेष ध्यान दिनु पर्यो। केही मध्य प्रकारका समस्याहरू स्वास्थ्यका लागि आहार विहारको पालना, ओइली, मसला, स्पाइसी, जङ्क फुड जस्ता चिजहरू यो तपाईँका लागि हानिकारक छन्। 2082 सालमा कन्या राशिका लागि समग्रमा शिक्षाको क्षेत्रमा यो अनुकूल वर्ष छ। ठुलो अवरोधहरू, बाधाहरू, अवरोधहरू आउँदैन। शिक्षाको क्षेत्रमा तपाईँलाई परिश्रम प्रतिफल प्राप्त गर्ने, पहिलो भागमा यो महिनाको उच्च शिक्षा प्राप्ति, बृहस्पतिको गोचरबाट धेरै लाभहरू, उन्नतिहरू, तपाईँले अर्थपूर्ण लाभहरू, मेहनतको फलहरू, रोजगारीका क्षेत्रमा विशेष प्राप्ति, शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि लगनशीलता मार्फतद्वारा सन्तोषजनक परिणामहरू प्राप्ति हुने वर्ष रहेको छ। विद्यार्थीहरूका लागि यो गोचरबाट अलिकति तपाईँको लागि थप प्रयास गर्नुपर्नेछ। शिक्षाका लागि सामान्यतः लाभदायक पनि छन् र केही पछि पर्न सक्ने देखिन्छ। कडा परिश्रम र गतिले तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। विदेश या स्वदेश जुनसुकै क्षेत्रमा बसेर पढ्नको लागि पनि राम्रो बनाएको छ। व्यापार र व्यवसायका क्षेत्रबाट 2082 सालमा केही मध्यम स्थितिहरू, केही चुनौतीपूर्ण, केही नकारात्मक प्रभावहरू, केही मध्य परिस्थितिहरू आउन सक्छन्। वैशाख 1 गतेबाट केही अनुकूलता मिल्यो भने धैर्यतापूर्वक तरिकाले विगतका केही अनुभवीलाई पनि बटुलेर त्यसलाई हेरेर राम्रोसँग सकारात्मक तरिकाले अगाडि बढाउनु भयो भने यसमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। कन्या राशिका लागि 2082 साल वैशाख 1 गतेबाट शनि जब तपाईँको सप्तम भावमा प्रवेश गर्नेछन्, षष्ठौँ स्थानको मालिक, यसले अलिकति व्यापारमा आर्थिक मन्दीहरू, पारिवारिक पति पत्नीमा, पार्टनरमा अलिकति समस्याहरूको सिर्जना गर्न सक्छ। त्यसकारणले राहु केतुको प्रभाव सातौँ र तपाईँको घरबाट हटेर जानेछन्। केही प्रत्येक परिस्थिति विचार गर्नुपर्नेछ। निष्कर्म भावमा पुग्न सकिन्छ। पारिवारिक वा मन्दीका कारणले केही अनुभव, रणनीति, केही तपाईँका लागि विस्तार रूपमा स्वास्थ्यलाई नाफा घाटा, यी विभिन्न कारणहरू रहेका देखिन्छन्। त्यसकारणले गर्दा विचार गर्नुपर्ने अवस्था विशेष गरेर देखिएको छ। केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, केही सङ्कटहरू तपाईँका जीवनमा सिर्जना हुन सक्छन्। त्यसकारणले गर्दाखेरि विचार गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय औसत तपाईँका लागि बाधाहरू नै सिर्जना हुने भएका छन्। किन भन्दाखेरि सुरुवातदेखि नै तपाईँको लागि यसले चाहिँ काममा चाहिँ आफूले थप जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने हुन्छ। काममा सन्तुष्टि मिल्छ, प्रगति नहुने होइन। कम्पनीको कुनै बलमा तपाईँले निर्भर गर्न सक्छ र त्यहाँ तपाईँले आफ्ना कुराहरू सेयर गर्नबाट जोगिनुपर्ने स्थिति छन्। किन भन्दाखेरि यो बेलामा तपाईँका धेरै परिवर्तनहरू, धेरै स्थितिहरू, काम परिवर्तन गर्ने, काम छोड्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने सानातिना बाधाहरू चाहिँ रहिरहनेछन्। अब यो काम गरौँ कि त्यो नगरौँ कि भन्ने स्थितिहरू उत्पन्न हुन सक्छ। सफलताको सक्षम तपाईँले जिम्मेवारीहरू अवश्य नै प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्यले तपाईँलाई त्यहाँ चाहिँ साथ दिन सक्छ, नदिने होइन, तर केही कुरामा विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। साथमा चाहिँ हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समग्रमा यो बेला यति बेलाको समय अलिकति विचार गर्नुपर्छ। पैसाको कुरालाई लिएर यो बेलामा तपाईँले पैसाको लागि निकै पैसा कमाउन सक्नुहुन्छ। घर, जग्गा, जमिन, नाफा दीर्घकालीन लागि प्रभाव पर्ने छैन हानिको लागि। व्यापार व्यवसायमा तपाईँले राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुभयो भने पैसाहरू ठुलो मात्रामा कमाउन सक्नुहुन्छ, पैसा जम्मा गर्न सक्नुहुन्छ। यो बेलामा घर गणेरी तपाईँको 2082 जोड्ने योगहरू छन्। विभिन्न अवलोकन गरी तपाईँले धनको बचत गरी, पैसा बचत गरी अगाडि बढ्नुभयो भने शुक्र ग्रह बृहस्पतिको कृपाले तपाईँले चाहिँ निष्कर्म राज्य सुख लग्जरी लाइफको प्राप्ति गर्न सक्ने सकारात्मक परिणामहरू प्राप्ति। प्रेम जीवनको बारेमा कुरा गर्ने भने यो बेलामा भाग्यले तपाईँलाई चाहिँ सुरुवातदेखि नै राम्रै फल दिन सक्छ। प्रेम विवाहको योगहरू जुरेको छ, राम्रो छ। प्रेमपूर्णताका लाभदायक योगहरू छन्। एकअर्कालाई बुझ्ने अवसरहरू प्राप्ति, प्रेम विवाहमा शुभ योगहरू, व्यक्तिगत जीवनमा सहयोगहरू, व्यक्तिगत जीवनमा तपाईँको लागि थोरै प्रभाव पारे तापनि केही रोमान्स, रोमान्टिक सम्बन्धहरू शुक्रको गोचरले फाइदाजनक गर्नेछ र तपाईँलाई सक्षम बनाउनेछ। व्यापार व्यवसायमा तपाईँलाई प्रेम प्रेमिकाको बीचमा भेट्ने अवसरहरू एकअर्काप्रतिको योगहरू छ। वैवाहिक जीवन, जीवनसाथीप्रतिको तपाईँको लागि शुभ नै देखिन्छ। तर शनि सप्तम स्थानमा रहेका कारणले शनिले चाहिँ केही न केही बीचमा पति पत्नी छुट्टिएर बस्नुपर्ने स्थिति, केही अर्थपूर्णता प्रभावहरू, आर्थिक पक्षका कुराले लिएर मानसिक तनावहरू, विभिन्न परिणामहरू, राहु केतुको प्रभावले तपाईँलाई अप्ठ्यारा परिस्थितिहरू विभिन्न आगमन गर्न सक्छ। गलत विचार, गलत धारणा, तपाईँलाई जिद्दी, घमण्डी, नकारात्मक प्रभावहरू, परिणामहरू आइराख्न सक्छन्। त्यसकारणले कार्यहरू बिग्रने, कामहरू बिग्रने, अनावश्यक बाधाहरू यी भइराख्न सक्छन्। घरेलु जीवनका लागि पनि समस्याहरूको समाधान अलिकति बुद्धिकै प्रयोग गरेर गर्नुपर्छ भनेर देखिन्छ। पारिवारिक सदस्यमा बीचमा शान्तिपूर्ण कायम राख्न हरसम्म तपाईँले जति सक्नुहुन्छ बुद्धिको प्रयास गरेर गर्नुपर्छ। बृहस्पतिको गोचरले, गतिशीलले तपाईँलाई केही सुधार गर्ने प्रयास गर्नेछ। पाँचौँ घरमा निष्कर्म भावमा तपाईँको महत्त्वपूर्ण भूमिकाहरू केही हुन सक्छन्, केही समस्याहरू बिग्रन सक्छन्, बिग्रन दिनु भएन। मामिलामा तपाईँको वाद विवादहरू, परिणामहरू उत्पन्न हुन सक्छ। साथसाथै तपाईँको चतुर्मेश बृहस्पति अनुकूल स्थितिमा तपाईँको लागि केही समस्याहरू, केही बाधाहरू, केही अवरोधहरू, केही परिस्थितिहरू अनुकूल भए तापनि ती ग्रहण तपाईँका अवस्थाहरू नराम्रा छन्। महत्त्वपूर्ण समस्याको समाधान घर परिवार, बुबा आमा, दाजुभाइसँग मिलेर गर्नु पर्यो र यहाँ घर परिवारमा तपाईँले रिसाउने, झड्कने, अनेक प्रकारका तनावहरू ल्याउने कामहरू गर्नु हुँदैन। साथमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यति बेलाको समय तपाईँको भावनात्मक रूपमा देवगुरु बृहस्पति भाग्य भवन भाग्यलाई त तपाईँको लागि हेर्दाखेरि केही पछाडि केही गिराउन सक्ने योगहरू छन्। चोटपटक, दुर्घटना भयको योगहरू सवारी साधनमा देखिएको छ। त्यसकारणले गर्दाखेरि तपाईँको वैशाख 1 गतेबाट यता सवारी साधन किन्नु छ भने तपाईँको लागि महत्त्वपूर्ण त महत्त्वपूर्ण छ, तर यात्रा गर्दाखेरि अलिकति चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योग बनेको कारणले गर्दाखेरि अलिकति समाधानीपूर्वक सवारी साधन चलाउनुपर्छ। नियमित रूपमा तपाईँले कालो गाईको सेवा गर्ने, गणेशजीको पूजा गर्ने, आराधना गर्ने, नियमित रूपमा तपाईँले निधारमा केशरको टीका लगाउनु भयो भने यसले चाहिँ तपाईँलाई पोजिटिभ फलको प्रदान गर्नेछ भनेर देखिन्छ। कन्या राशिको जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, 2082 साल भाग्यको साथ पूर्ण रूपमा मिल्छ। मिले तापनि कई कुरामा तपाईँलाई अवरोधहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू आउन सक्छन्। नयाँ नयाँ व्यक्तिहरूका लागि जुन अब व्यापारमा प्रवेश गर्नेहरूका लागि विचार गर्नुपर्नेछ। साथमा केही सफलता प्राप्ति, उन्नतिहरू, प्रगतिहरू आसानी तरिकाले, सजिलै तरिकाले तपाईँले प्राप्ति गरे तापनि आर्थिक पक्षलाई बचत गर्नतिर लाग्नुपर्छ। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई जीवनमा केही कुराहरूमा अवरोधहरू र समस्याहरूको सिर्जना पनि त्यत्तिकै गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा यो कुरालाई अत्याधिक विचार नगरिकन तपाईँ कहिले पनि अगाडि बढ्नु राम्रो हुँदैन। र विस्तार रूपमा देश दुनियाँदेखि लिएर व्यापारको क्षेत्र, करियरको क्षेत्र, लभ लाइफ, प्रेम जीवन, गृहस्थी जीवनका समस्याहरू लगभग कम भएर जान्छन्। धेरै कुराहरू समाधानी भएर जान्छन्, पहिलाको जस्तो छैन। नराम्रो सपना देखिने, दाम्पत्य जीवनमा लगभग लाभहरू प्राप्ति भए पनि शनिको यदि विधि गर्नुहुन्छ, राहु केतुको विधि गर्नुहुन्छ, राहु अष्टम भावमा छ, धनको हानि प्रभाव पार्ने यी कुराहरू छन्, बिगार्न सक्छ। राहु शनि केतुको अलिकति पूजापाठ आराधना गर्नुभयो भने हजुरहरूको लागि राम्रो हुन्छ। वैशाख 1 गतेबाट शनि जब षष्ठौँ भावबाट सप्तम भावमा प्रवेश गर्नेछ, विरोधीहरूबाट मुक्ति मिल्नेछ, मुद्दा मामिलाबाट विजय हुनेछ, नोकरी पेसामा उन्नति प्रगति, स्थान परिवर्तन, ठाउँ परिवर्तन, लाभहरू, प्रगतिहरू, सफलताहरू तपाईँलाई प्राप्ति हुनेछ। साथमा चाहिँ अनेक प्रकारका कार्यहरूमा लाभ मिल्नेछ, उन्नति प्रगति हुनेछ, वाद अवरोधहरूबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। रविवारको दिनमा 400 ग्राम गुण तपाईँले बग्दै गरेको पानीमा यदि बगाइदिनु भयो भने, केसरको टीका लगाउनु भयो भने र तपाईँको लागि राम्रो हुन्छ। अब एजुकेसन पढाइको लागि जुन हामीले कुरा गरिरहेका थियौँ, त्यो क्षेत्रमा पढाइको लागि चाहिँ तपाईँको स्कुल विद्यार्थीहरूका लागि उच्च शिक्षा प्राप्ति गर्नका लागि, कलेजहरूमा एडमिसन हुनको लागि यो आफ्नो मेहनतको बलमा चाहिँ तपाईँले प्राप्ति गर्नुहुन्छ भन्छ। साथमा चाहिँ तपाईँको लागि लभ लाइफ, प्रेम जीवन, वैवाहिक जीवनमा, किनकि शनिको सप्तम स्थानमा रहेर पञ्चम भावमा पनि दृष्टि छ, जसका कारणले गर्दाखेरि उतार चढाव, वाद विवादहरू, अलिकति चिसोपनहरू भइराख्नेछन्। ती कुरा विचार गर्नुपर्छ। धनको विषयमा र विद्याको बुद्धिको क्षेत्रमा मेहनत, सङ्घर्ष र धनको विषयमा चाहिँ तपाईँले धन बचततिर लाग्नुपर्छ। जबभन्दा बिजनेसबाट धेरै राम्रो धन सम्पत्ति कमाउन सक्ने अत्यन्त अद्भुत राम्रो योगहरू बनेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको लागि स्वास्थ्यका हिसाबले हेर्ने हो भने आँखाको समस्याहरू अत्याधिक प्रभाव पार्न सक्ने देखिन्छ। वास्तविक तपाईँले कान्छी औँलामा सुनको औँठी लगाउने, शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउने, शनिबारको दिनमा छाया पाठ गर्ने, छाया दान गर्ने, सुन्दरकाण्ड हनुमानजीको पाठ गर्ने, माछाहरूलाई शनिबारको दिनमा भोजन गराउने, पारिवारिक सदस्य महात्मा बराबर मात्रामा सिक्का लिएर तपाईँले कुनै दान मन्दिरमा गरिदिने र तपाईँको लागि 5, 6, 2 नम्बर प्रयोग नगर्ने, पहेँलो रङ, निलो, हल्का हरियो रङ, कालो रङ प्रयोग नगर्ने र कसै आफ्ना कुराहरू सेयर नगर्ने र मन्दिरमा तपाईँले गएर तपाईँले चाहिँ भोजन गराइदिने, जुवा, तास, रक्सी, चुरोट, खैनी, ब्याजमा पैसा असुल्ने बानीहरूलाई त्याग गर्नुपर्ने, घरमा कुनै ठुलो मूर्ति इष्टदेवहरूको नराख्नुहोला भनेर ग्रहले देखाउँछ। किन भन्दाखेरि कन्या राशिका लागि यी विभिन्न बाधाहरू, अवरोधहरू सिर्जना हुन सक्छन्। कन्या राशिका लागि हामीले समग्रमा एउटा किसिमले हेर्ने हो भने यो वर्षभरिमा तपाईँको लागि 82 सालमा जब राहु र केतु तपाईँको लग्न र सप्तम स्थानबाट निस्केर जान्छन्, केही न केही भाग्यको ढोका खुलेर शानदार अवसरहरू प्राप्ति भएर खुसियाली जीवनमा राम्रै प्रतिफल, परिणाम, देवगुरु बृहस्पतिको कृपा आशीर्वादहरूले र यसले प्राप्त गरेर कार्यक्षेत्रमा पदोन्नति भएर पनि सुखको जीवन चाहिँ यदि आफ्नो कर्म सही राख्नुहुन्छ भने प्राप्ति हुन सक्छ। नयाँ नयाँ व्यापार, व्यवसाय, मार्केटिङ फिल्डहरू, सोसल मिडियाहरू क्षेत्रहरूबाट शानदार रहनेछ, खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेश जाने अवसरहरू, विदेशबाट धन सम्पत्ति, खानपिन, होटल, रेस्टुरेन्टबाट व्यापार व्यवसायबाट जोडिनुभएका व्यक्तिहरूका लागि अत्यन्तै राम्रो र धार्मिक यात्रा गर्ने र मन शान्तको प्राप्तिका योगहरू रहेका छन्। धार्मिक गतिविधिबाट अगाडि बढ्नुहोस्। धार्मिक गतिविधिबाट तपाईँको लागि विदेश यात्राको सम्भावना रहेको छ। घर परिवार, माङ्गलिक कार्यहरू, जीवनमा लभ बर्ड्सका लागि एकाअर्काप्रतिको सोच विचारहरू, जीवनका परेशानीहरू अन्त हुनेछन्। सबै कार्यहरू सम्पन्न भएर जान्छन्। प्रत्येक दिन तपाईँले उन्नति प्रगतिका लागि गुरुबारको दिनमा चन्दन लगाएर, तिलक लगाएर घरका आफ्ना कार्यहरू, अन्य कार्यहरूमा निस्कनुहोस् बाहिर। कसैलाई धोका दिने, विश्वासघात गर्ने कार्यहरू नगर्नुहोला। किन भन्दाखेरि आर्थिक दृष्टिकोणबाट होस् या तपाईँको करियरका हिसाबले होस्, व्यापारका हिसाबले होस्, घर परिवारको हिसाबले होस्, रिलेसन होस् या तपाईँको देश विदेशमा घुम्ने ट्रिपहरू, मौकाहरू तपाईँलाई सिर्जना गरेको छ। विदेशको भिसाको योगहरू परेको छ। विभिन्न ठाउँमा विदेशमा गएर उन्नति प्रगति गर्ने योगहरू बनेका छन्। घर परिवारमा इन्कम स्रोतहरू बढेर जानेछ। नाफा अत्याधिक कमाउन सक्ने देखिन्छ। सपनाहरू पूर्ण गर्न सक्ने योगहरू पनि अन्तिम समयमा तपाईँलाई देखिन्छन्। राम्रै प्रतिफल, परिणाम, फिटनेस रहन सक्ने, उत्तम स्वास्थ्य प्राप्तिका लागि योगा, ध्यान, मेडिटेसन, दान, पुण्य, मङ्गलिक कार्यहरू, ग्रहको स्वस्ति शान्तिहरू आदि गरेर अगाडि बढ्नुभयो भने र दैनिक रूपमा मेडिटेसन, शारीरिक फिजिकली एक्सर्साइजहरू तपाईँको गर्नुभयो भने पनि राम्रो हुन्छ, आराम यसको प्राप्ति हुनेछ। र यसै गरी तपाईँका लागि जीवनमा स्वास्थ्य राम्रो भएर उन्नति प्रगति गर्नका लागि तपाईँले विशेष ध्यान दिनु पर्यो। जागिर, पेसा, व्यापार, व्यवसायमा आफ्नो मेहनतद्वारा, आफ्नो बलद्वारा तपाईले कमाई गर्ने हो, राम्रै प्रतिफल प्राप्ति हुन सक्छ। 2082 सालमा शत्रुबाट अलिकति जोगिनु पर्यो। शत्रु धेरै छन्, शत्रुले दुःख दिन सक्छन्, सोचे जस्तो नहुन सक्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू यहाँ निर्माण हुन सक्छन्, त्यसकारणले जोगिनु पर्यो भन्ने कुराहरू देखाएको छ। जीवनमा धेरै बदलावहरू प्रेम रिलेसनमा आउँछन्, आए तापनि तपाईँको लागि प्रेम जीवनको, प्रेम विवाहको लागि पति पत्नी बीचको सम्बन्ध राम्रै भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू पनि ग्रहले देखाउँछ। 2082 सालमा जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यस क्षेत्रमा तपाईँको हर क्षेत्रमा कामलाई चाहिँ सफल बनाएर बुद्धिको प्रयोग गरेर विभिन्न कुराहरू सेयर नगरिकन अगाडि बढ्नुभयो भने भावनात्मक रूपमा राम्रो छ। र यस राशिका व्यक्तिहरूलाई रोमान्स, प्रेम, विवाहका केही चुनौती, स्वास्थ्यका केही चुनौतीहरू बीचबीचमा परिरहन्छन्। महत्त्वपूर्ण बुद्धिको प्रयोग गर्नुपर्छ, आवेशमा आउनु हुँदैन, शत्रुबाट समाधान रहनुपर्छ। कूटनीतिक रच्ने व्यक्तिहरूले दुःख दिन सक्छन्, लक्ष्य हासिल गर्न सक्नुहुन्छ। लभ लाइफ होस् या तपाईँको रोमान्स रोमान्टिकले भरिपूर्ण छ, गलत फ्यामिली, गलत शङ्का र तेस्रो व्यक्तिको हस्तक्षेप यो तपाईँको नकारात्मक प्रभाव पर्न सक्छ, जोगिनुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा विशेष विचार गर्नुपर्छ र कसैलाई अत्याधिक विश्वास गर्नु जोखिमपूर्ण हुन सक्छ। पारिवारिक जीवन खुसियालीका लागि आफ्ना पूर्ण जिम्मेवारी दिएर परिवारको भावना कुराहरू बुझेर एकाअर्काप्रतिको कुरा सेयर गरेर सहयोग गर्नुपर्छ। 2082 सालमा यी विभिन्न ग्रह गोचरका कारणले गर्दाखेरि केही नराम्रो प्रतिफल, परिणामहरू, बाधाहरू उत्पन्न गर्ने भएका कारणले महादेव भगवान शिवको आराधना गर्ने, अभिषेक गर्ने, रुद्रपाठ गराउने, रुद्री गराउने, दुध महबाट अभिषेक गर्ने, रोजाना नियमित रूपमा दुध, केसरको दुधहरू सेवन गर्ने र रोजाना नियमित रूपमा उठेर पहिले धरती मातालाई आशीर्वाद लिने र इन्सान कोणमा कुनै केराको रुखहरू लगायो भने र त्यसको सेवा गर्यो भने अत्याधिक जीवनमा उन्नति, प्रगति, सफलताहरू निरन्तर प्राप्ति हुने योगहरू पनि देखिएका छन्। यदि तपाईँ कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो थियो यति बेला हामीले कन्या राशिका बारेमा चर्चा गरेका थियौँ। 2082 साल तपाईँले जस्ताका तस्तै रहेको छ। यदि तपाईँ कुनै भविष्य वर्तमान जान्न चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।